안녕하세요। सबैजना सन्चै हुनुहुन्छ भन्ने चाहिँ म आशा राखेको छु। र आजको क्वेसन रहेको छ हिमाल सर कोरियन भाषा केन्द्र घोराईको रहेको छ। र जति पनि हाम्रो घोराईका तुलसीपुर दाङतिरका साथीहरू, नजिकैका साथीहरू हुनुहुन्छ भने हाम्रो हिमाल सर कोरियन भाषा केन्द्र घोराईलाई चाहिँ सम्पर्क गर्नुहोला। र सम्पर्क गर्नको लागि चाहिँ हाम्रो यहाँ नम्बर रहेको छ, हिमाल सर कोरियन भाषा इन्स्टिच्युटलाई चाहिँ सम्पर्क गर्नुहोला र आफ्नो सिट चाहिँ सुरक्षित गर्नुहोला है। र आज हाम्रो आजको क्वेसन 1 नम्बर क्वेसन रहेको छ, थाउम खोरिनुल फोगो अलमाजुन गसुन खोरुसुप्सियो भनेको छ। यो तल दिएको चित्र चाहिँ मिल्ने कुरा छान्नुहोस् भनेको छ। र हाम्रो यो चित्र रहेको छ र हाम्रो यो चित्र चाहिँ हाम्रो के को रहेको छ साथीहरू, यो चाहिँ हाम्रो जस्तै यो थेनिसु रहेको छ है। यसलाई चाहिँ थेनिसु भनेको छ, टेनिस टेबल भन्छ यसलाई। र यस्तै क्वेसनमा यस्तै थेनिसु जस्तै चाहिँ हाम्रो ब्याडमिन्टन पनि आउँछ। यो ब्याडमिन्टनमा चाहिँ के हुन्छ भनेपछि तपाईँहरूको यो डन्डी हुन्छ, यो डन्डी चाहिँ अलिकति ठुलो हुन्छ होइन, ब्याडमिन्टनमा चाहिँ अलिकति ठुलो हुन्छ। र यहाँ हाम्रो टेनिसुमा चाहिँ हाम्रो यो टेनिस टेबलमा चाहिँ यहाँ दुईवटा बलिङहरू दिएको हुन्छ। र हाम्रो ब्याडमिन्टनमा चाहिँ हाम्रो यो के भन्छ यसलाई, कक भन्छ होइन, त्यो दिएको हुन्छ, कक दिएको हुन्छ। र हामीले चाहिँ यो टेनिस टेबल र हामीले चाहिँ ब्याडमिन्टन चाहिँ छुट्याउन पऱ्यो भने चाहिँ तपाईँहरूले चाहिँ यो डन्डी हेर्नु होला र एउटा यो बलिङ दिएको हुन्छ र त्यसमा चाहिँ प्वाख भएको चाहिँ त्यो कक दिएको हुन्छ, त्यसमा चाहिँ छुट्याउन सकिन्छ। र त्यस्तै गरी हाम्रो चाहिँ यो टेनिसु हो, यो हाम्रो टेनिसुको चित्र हो। यो टेनिसु रुल हाम्रो टेनिसु रुल के हुन्छ हाम्रो छिदा हुन्छ होइन, यसको चाहिँ हाम्रो टेनिस रुल छिदा हुन्छ। र यो नुङ्गु भनेको चाहिँ हाम्रो यो बास्केटबल हो, यो बास्केटबल रुल आधा हुन्छ है, यसमा चाहिँ हाम्रो आधा हुन्छ। र त्यस्तै यो बलिङको हुन्छ, यो फोल्डिङ भनेको चाहिँ हाम्रो यो बलिङ हो, यो बलिङ यो उल यसमा नि छिदा हुन्छ है त। यो हाम्रो हातले खेल्नु भनेको चाहिँ छिदा हिर्काउनु अथवा खेल्नु हुन्छ। र त्यस्तै गरी यसमा चाहिँ हाम्रो के हुन्छ, यो छुक्कुरुल हादा हुन्छ र छुक्कुरुल छादा पनि हुन्छ है। यसमा यो छुक्कुरुल हादा पनि हुन्छ, यसमा हादा र अर्को के हुन्छ छादा हुन्छ है। यसमा चाहिँ एउटा हादा र छादा हुन्छ है। यो लातले खेल्नु पनि हुन्छ, लातले हिर्काउनु पनि हुन्छ, यो छुकुरुल हादा र छुकुरुल छादा हुन्छ। त्यस कारणले हाम्रो यसको आन्सर के भयो, यो टेनिस भनेको टेनिस टेबल हो, यो टेनिस टेबल खेल्नु, यसको आन्सर 1 भयो। र हाम्रो अर्को क्वेसन रहेको छ, हाम्रो सेकेन्डको क्वेसन रहेको छ, थाम थानवा ए ख्वाङ्गे नुन गसुल खोरुसिप्सियो भनेको छ। यो तलको सम्बन्धित कुरा चाहिँ के हो छान्नुहोस् भनेको छ। र त्यस्तै गरी हाम्रो यो मुलगन उल सित्ता भनेको छ। यो मुलगन भनेको चाहिँ हाम्रो सामानलाई चाहिँ लोड गर्नु भन्छ, यसले सामानलाई लोड गर्नु भन्छ। र हाम्रो अर्को सित्ता भनेको चाहिँ हाम्रो डबलवाला सित्ता भनेको चाहिँ हाम्रो यो सागसब्जी यो धुनु अथवा पखाल्नु भन्छ है, धुनु अथवा पखाल्नु भन्छ। यो धुनु अथवा पखाल्नु भनेको चाहिँ जस्तै हाम्रो यो सित्ता भनेको चाहिँ डबलवाला सित्ता भनेको चाहिँ मुख धुनु, सागसब्जीहरू धुनु भन्छ। र यो अर्को सित्ता भनेको चाहिँ हाम्रो यो गाडीमा चाहिँ सामानहरू चाहिँ लोड गर्नु भन्छ। र हाम्रो छक्चे आधा भनेको चाहिँ पनि हाम्रो यो लोड गर्नु भन्छ, यो पनि लोड गर्नु हो अथवा हाम्रो यो सामान राख्नु पनि भन्छ यसमा होइन, यो सामान राख्नु पनि हुन्छ। र त्यस्तै गरी हाम्रो यो छाक्युङ आधा भनेको चाहिँ हाम्रो प्रभाव पार्नु अथवा असर पार्नु पनि भन्छ, यो प्रभाव पार्नु असर पार्नु भन्छ यसको। र त्यस्तै गरी यो चुलबार आधा भनेको चाहिँ हाम्रो प्रस्थान गर्नु, यो प्रस्थान गर्नु। र त्यस्तै गरी ठोचा खादा भनेको चाहिँ आइपुग्नु, यो आइपुग्नु भन्छ। ठोचा खादा भनेको चाहिँ हाम्रो आइपुग्नु हुन्छ। र त्यस्तै गरी हाम्रो मुलगनुल सित्ता भनेको छ। यो मुलगनुल सित्ता भनेको चाहिँ यसको सम्बन्धित कुरा चाहिँ के हो छान्नुहोस् भनेको छ। यो सित्ता भनेको चाहिँ हाम्रो लोड गर्नु भयो होइन, सामानहरू चाहिँ लोड गर्नु भयो। र त्यस्तै गरी अब सामान लोड गर्नु भनेको चाहिँ हाम्रो छक्चे आधा भयो, लोड गर्नु नै हो यसको। त्यस कारणले हाम्रो यसको आन्सर 1 भयो। हाम्रो यो छाक्युङ आधा प्रभाव पार्नु असर पार्नु हुँदैन।
र त्यस्तै गरी छुलबार आधा प्रस्थान गर्नु पनि हुँदैन यसमा र आइपुग्नु थोसा खाँदा आइपुग्नु पनि हुँदैन। त्यस कारणले यसको आन्सर हाम्रो 1 भयो। र अर्को क्वेसन हाम्रो नेक्स्ट क्वेसन रहेको छ।